सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ बलिदानी दिवस सम्बन्धी समाचारबाट। मधेस आन्दोलनको आज 15 वर्ष पूरा भएको छ। आजैका दिन 5 माघ 2063 मा प्रथम मधेस आन्दोलनको क्रममा सिराहाको लाहानमा रमेश महतो शहीद भएका थिए। प्रथम बलिदानीको सम्झनामा मधेस केन्द्रित दल र प्रदेश सरकार माघ 5 गतेलाई बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। बलिदानी दिवसको अवसरमा मधेस सरकार आज राजविराजमा बलिदानी दिवस मनाउन लागेको छ। 2063मा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको प्रतिलिपि जलाएर प्रहरीले उनलाई पक्राउ गरेपछि आन्दोलन सुरु भएको थियो। आन्दोलनका क्रममा लाहान स्थित लिटिल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत सिराहा मझौराका विद्यार्थी रमेश महतो पहिलो शहीद भए। त्यसपछि मधेसभर आन्दोलन चर्किएको थियो। बलिदानी दिवसको अवसरमा मधेस प्रदेशमा आज सार्वजनिक बिदा रहेको छ। मधेस सरकारले बलिदानी दिवसको अवसरमा आज बुधबार सार्वजनिक बिदा दिएको हो। प्रदेश सरकारले आज सप्तरीको सदरमुकाम राजविराजमा विशेष कार्यक्रम गर्दैछ। कार्यक्रममा मधेस आन्दोलनका क्रममा शहीद भएको परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गर्ने कार्यक्रम छ। बलिदानी दिवसको अवसरमा मधेस प्रदेशको मुख्यमन्त्री लालबाबु राउतले शहीद रमेश महतोको शालिगमा माल्यार्पण गरेका छन्। बुधबार सिराहाको लाहान स्थित शहीद महतोको शालिगमा माल्यार्पण गरेका हुन्। मधेस आन्दोलनको क्रममा महतोले शहादत प्राप्त गरेका थिए। उनी मधेस आन्दोलनका प्रथम शहीद हुन्। मधेस प्रदेश सरकारले प्रत्येक वर्ष माघ 5 गते बलिदान दिवस मनाउने गरेका छन्। यस वर्ष सप्तरीको राजविराजमा मधेस प्रदेश सरकारले बलिदानी सभाको आयोजना गरेका छन्। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको वीरगञ्ज स्थित घरमा ढुङ्गा हानेको अभियोगमा एक जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदेश राजधानी जनकपुर र प्रदेशको नाम मधेस राखेको विरोधमा मुख्यमन्त्री राउतको वीरगञ्ज तेजारथ टोल स्थित घरमा ढुङ्गा हानेको आरोपमा प्रहरीले वीरगञ्ज 1 का सुमन पटेललाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकृत एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालका अनुसार पक्राउ परेका पटेललाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। नेपाली कांग्रेस वीरगञ्ज नगर कमिटिले मंगलबार निकालेको विरोध र्यालीका क्रममा मुख्यमन्त्रीको घरमा ढुङ्गा प्रहार भएको थियो। ढुङ्गा प्रहारबाट मुख्यमन्त्रीको घरको झ्यालका दुईवटा सिसा फुटेको प्रहरीले बताएको छ। धनुषामा लुटेरा समूहले प्रहरीमाथि आक्रमण गरेको छ। धनुषाको बटेश्वर गाउँपालिका स्थित प्रहरी चौकीका असई मनोज पोखरेलमाथि गएराती लुटेरा समूहले आक्रमण गरेको हो। बटेश्वर गाउँपालिका वडा नम्बर 4 स्थित रामरो चौकमा गएराती लुटेरालाई नियन्त्रण लिएपछि उनीमाथि आक्रमण भएको प्रहरीले जनाएको छ। आक्रमणबाट असई पोखरेल घाइते भएका छन्। उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। उनको टाउकोमा 12वटा टाका लागेको प्रहरीले जनाएको छ। महोत्तरीको भंगा नगरपालिका वडा नम्बर 7 का अमित पासवान भारतको मद्रासबाट कमाएर फर्किँदै गर्दा लुटेरा समूहले उनीसँग भएका पैसा, लत्ता कपडा, मोबाइल सहितका सामान लुटपाट गरेका थिए। लगतै पुगेको असई पोखरेल सहितको प्रहरी टोली घटनास्थलमा पुगेर लुटेरा समूहलाई पक्राउ गरेपछि उनीमाथि आक्रमण भएको हो। लुटपाट तथा प्रहरीमाथि आक्रमण गर्ने 5 जनालाई पक्राउ गरेको धनुषाका प्रहरी उपरीक्षक रजौरेले बताए। जसमध्ये मुख्य आरोपी स्थानीय रामजीवन ठाकुरको साथबाट लागु औषध नाइट्रोभेट ट्याब्लेट र चक्कु बरामद भएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। महोत्तरीका स्थानीय सरकारले पूर्ण जिम्मेवारी लिएर सुरक्षित वातावरणमा पठन पाठन गराउन सके विद्यालय बन्द गर्न जरुरी नभएको निष्कर्ष निकालेका छन्। जिल्लाका सिमाना नजिकका पालिकाहरू सम्सी, जलेश्वर, मटियानी जस्ता पालिकाहरूमा जोखिमका हिसाबले संवेदनशील भए पनि अन्य पालिकामा त्यति धेरै जोखिम नभएको स्थानीय सरकारहरूको दावी छ।
स्वास्थ्य मन्त्रालयबाट 15 माघसम्म पठन पाठन बन्द गर्ने पर्ने निर्देशन जारी भए पनि जिल्लाका कतिपय पालिकाहरूले त्यसलाई टेरेका छैनन्। गौशाला नगरपालिकाले त कुनै पनि शिक्षण संस्था बन्द नगरी पठन पाठनलाई जारी राख्न निर्देशन दिइसकेको छ भने जति पाठ्यक्रम पनि नसकिएको र पटक पटक बन्दले बालबालिकाको भविष्यमा नै प्रश्न चिन्ह खडा भइरहेकाले विद्यालय पठन पाठन सुचारू राख्ने निर्णय गरेका हौं। नगरपालिकाका नगर प्रमुख शिवनाथ महतोले भने यता बर्दिवास नगरपालिकाले पनि कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै जनस्वास्थ्यको मापदण्ड पालना गरेर पठन पाठन सुचारू गर्न सक्ने निजी तथा सामुदायिक विद्यालयलाई सल्लाह दिएको छ। कतिपय ठाउँमा अझै विद्यालय सञ्चालन भइरहेको जानकारी आएको छ, तर हामीले किन खोलिरहनु भएको भनेर सोधेका छैनौँ। उहाँहरूले जोखिमलाई ध्यानमा राखी सोही अनुसार पठन पाठन गराउन सक्नुहुन्छ। नगर प्रमुख विदुर कार्कीले भने सम्सी, सोनमा, मटियानी, बलवा, महतरी, जलेश्वर, एकदरा, मन्डा, सिस्बा, लोहरपट्टि जस्ता पालिकाका कतिपय ठाउँमा अहिले पनि पठन पाठन भइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। विद्यालयमा नै पुगेर जिल्लाको सबै पालिकामा करिब 83% विद्यार्थीमा खोप लगाइसकिएको हुनाले पनि त्यति धेरै जोखिम नभएको शिक्षकहरूले दावी गरेका छन्। लागु औषध नाइट्रोभेट सहित महोत्तरीबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको मण्डनदेवपुर नगरपालिका वडा नम्बर 6 का 25 वर्षीय सरोज विक र सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 4 का 23 वर्षीय आकाश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। बर्दिवास सम्सी सडक खण्ड अन्तर्गत औरी नगरपालिका वडा नम्बर 4 कठु धाराबाट दुवैजनालाई नाइट्रोभेट 10 सहित पक्राउ गरेको हो। मोटरसाइकलको लेगार्डमा कालो प्लास्टिकको झोलामा झुन्ड्याएर भारतबाट ल्याएको 2982 थान नाइट्रोभेट 10 बरामद गरिएको प्रवक्ता विष्टले बताए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएका छन्। कोरोना संक्रमण दर बढेपछि पशुपतिनाथ मन्दिर आजदेखि दर्शनार्थीका लागि बन्द गरिएको छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले पशुपति क्षेत्रका पशुपतिनाथ, गृहेश्वरी, चन्द्र विनायक लगायत मन्दिरमा बढी भिडभाड हुन थालेपछि नित्य र नैमित्तिक पूजा मात्र गर्ने गरी भक्तजनका लागि बन्द गरिएको जानकारी दिए। पशुपतिनाथ मन्दिरमा हुने विशेष पूजा पनि आजैदेखि बन्द गरिएको छ। नेपाल सरकारको निर्णय अनुसार पशुपतिनाथ मन्दिरमा नित्य र नैमित्तिक पूजा बाहेकका सबै धार्मिक क्रियाकलाप बन्द गरेको उनले बताए। 2076 चैत पहिलो साता नेपाल पहिलो पटक कोरोना संक्रमण भेटिएपछि पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। त्यस्तै गोर्खाको मनकामना मन्दिरमा भक्तजनलाई समेत रोक लगाइने भएको छ। माघ 7 गते शुक्रबारदेखि मन्दिरमा पूजा आजाका लागि रोक लगाउने निर्णय भएको छ। मनकामना क्षेत्र विकास समितिका अध्यक्ष रामकुमार जोशीले कोरोना तीव्र रूपमा फैलिएपछि भक्तजनका लागि पूजा अर्चनामा रोक लगाउने निर्णय गरिएको बताए। मंगलबार बसेको बैठकले मन्दिरमा शुक्रबारदेखि नित्य पूजा बाहेक अन्य सबै पूजा आज बन्द गर्ने निर्णय गरेको उनले बताए। जनकपुर धामको जानकी मन्दिरले भने अहिले कुनै निर्णय गरेको छैन। प्रदेश नम्बर 2 को नाम मधेस र स्थायी राजधानी जनकपुर धाम कायम भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सम्पूर्ण प्रदेश सभा सदस्य सहित सम्पूर्ण मधेसवासीलाई बधाई दिएका हुन्। उनले आफ्नो पार्टीले उठाइरहेको पहिचान सहितको संहिताको मर्म अनुसार नै प्रदेश नम्बर 2 को नाम र सदरमुकाम भएको भन्दै मधेसका बासिन्दालाई शुभकामना दिएका हुन्। हाम्रो पार्टीले उठाउँदै आएको पहिचान सहितको संहिताको मर्मअनुसार नै प्रदेश नम्बर 2 को प्रदेश सभा बैठकले प्रदेशको नाम मधेस प्रदेश र प्रदेश मुकाम र राजधानी जनकपुर बनाउन सफलता प्राप्त गरेकोमा मान्य प्रदेश सभाका सम्पूर्ण सदस्यहरू र मधेस प्रदेशका सबै न्यायप्रेमी जनसमुदायमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु, प्रचण्डले भनेका छन्। सोमबार प्रदेशसभामा भएको मतदानबाट 2/3 बढी बहुमतले प्रदेश 2 को नाम मधेस प्रदेश र राजधानी जनकपुर धाम कायम भएको छ। सरकारले पीसीआर परीक्षण शुल्क घटाउने तयारी गरेको छ। परीक्षण निशुल्क गर्न माग भइरहेको बेला सरकारले शुल्क घटाउने तयारी गरेको हो। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले भने भरे या भोलिसम्म शुल्क घटाउने निर्णय हुने बताउनुभयो। अहिले सरकारी अस्पतालमा 1000 र निजीमा 2000 रुपैयाँमा पीसीआर परीक्षण हुँदै आएको छ। शुल्क महँगो भएकै कारण धेरैले लक्षण देखिए पनि परीक्षण गर्ने गरेका छैनन्। तर सरकारी अस्पतालमा पीसीआर परीक्षण निशुल्क हुने भएकाले लक्षण देखिने बित्तिकै नजिकको सरकारी अस्पताल जान सचिव पोखरेलको सुझाव छ। पीसीआर परीक्षणको सुविधा भएका अस्पतालमा ओपीडीको टिकट काटेर निशुल्क परीक्षणको सेवा लिन सक्ने उहाँले बताउनुभयो। विदेश जाने या अरू कामले परीक्षण गराउनेहरूलाई मात्र सरकारी अस्पतालमा 1000 शुल्क लाग्ने, तर लक्षण भएका बिरामीको भने निशुल्क पीसीआर परीक्षण हुने डाक्टर पोखरेलको भनाइ छ। आर्थिक समाचार। विराटनगरको आईसीपीबाट 4 किलोमिटर दक्षिण पश्चिम भारतीय क्षेत्रमा रहेको मीरगञ्ज पुल भसिएपछि भारत लगायत तेस्रो मुलुकबाट सामान लिएर आउने ट्रक तथा लरीहरू अहिले 116 किलोमिटर पश्चिम उत्तरमा रहेको सुनसरीको भन्टाबारी नाकाबाट आउँदा 20,000 नेपाली रुपैयाँ बढी भाडा तिर्नु परेको छ। नेपालको दोस्रो ठूलो नाकाका रूपमा रहेको विराटनगर जोगबनी नाकामा 700 वर्षदेखि, माफ गर्नुहोला, 7 वर्षदेखि मीरगञ्जको पुल नै निकासी पैठारीका लागि बाधक बन्दै आएको छ। तर नेपाल सरकारले त्यहाँ फलामे पुलको साटो नयाँ पुल निर्माण गर्न लगाएर सञ्चालनमा ल्याउन सकेको छैन। उद्योगीहरूले सरकारको फितलो कूटनीतिक कारण सानो समस्या पनि समाधान हुन नसकेको गुनासो गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा नेपाल भारत उद्योग वाणिज्य संघका अध्यक्ष अविनाश बोहराले बेली ब्रिज भसिएमा तत्कालै त्यसलाई खोलेर अन्य स्थानमा सारेर वा त्यही पनि एकै दिनमा बनाउन सकिन्छ। तर नेपालको कूटनीतिक पहल नै कमजोर भएका कारण प्रत्येक वर्ष विराटनगरका उद्योगी व्यवसायीले 4 महिनासम्म ढुवानीको थप भाडा र डिटेन्सन चार्ज तिरिरहनु परेको छ। उद्योग संगठन मोरङका कोषाध्यक्ष विपिन कवाराले अन्तर्राष्ट्रिय विमान सिमाना आउने बाटोको पुल निर्माण गर्न समेत नेपालको कूटनीतिक पहल पुग्न नसक्नु दुखद भएको बताए। उनले एउटा सामान्य फलामे पुल बेली ब्रिज बनाउन एक दिन पर्याप्त हुने बताए। बेस बनिसकेको पुलमा पेच कसेर पुल बनाउने हो, जुन विश्वको सबैभन्दा सजिलो प्रविधि हो। तर सरकारले यति जाबो काममा पनि चासो नदिँदा विराटनगरका उद्योगी व्यवसायीले त्यही पुलका कारण दुःख र घाटा बेहोर्दै आएको कवाराले बताए। कलकत्ताबाट जोगबनी नाका हुँदै सामान मगाउँदा बढी मूल्य पर्ने भएकाले अहिले उद्योगीहरूले काकडभिटा लगायत अन्य नाकाबाट माल मगाउन थालेको कवाराले जानकारी दिए। उनले भने, धेरै घुमेर आउनुपर्छ। एक त भाडा 12,000 भारू थप लिन्छ, उता कन्टेनरको डिटेन्सन चार्ज प्रतिदिन $150 तिर्नुपर्छ। त्यही भएर यहाँका उद्योगी व्यवसाय विराटनगर नाकाको विकल्पमा जान बाध्य भएका छन्। कवारा र बोहराले मीरगञ्जबाट 4 किलोमिटर जोगबनी भन्सार आइपुग्ने मालवाहक सवारी झण्डै 200 किलोमिटर घुमेर विराटनगर भन्सार कार्यालय आइपुग्दा औद्योगिक कच्चा पदार्थ र फिनिस्ड गुड्समा प्रति किलो 75 देखि 80 पैसासम्म बढी भाडा तिर्नु परेको बताए। उनीहरूका अनुसार यो बढी भाडा फिनिस गुड्समा जोड्दा त्यसले कडा प्रतिस्पर्धामा रहेको बजारमा समस्या आउने अथवा माल नबिक्ने हुनाले उद्योगीहरू लागत बढे पनि चुपचाप पुरानै मूल्यमा माल बिक्री गर्न बाध्य छन्। विराट व्यापार संघका अध्यक्ष सुजन थापाले नेपाल सरकारले 4 किलोमिटर मात्रैको तर्हाको पुलका लागि पहल नगर्दा अहिले उद्योगी व्यवसायी र व्यापारीहरूको माल विराटनगर आईसीपीसम्म आइपुग्न 116 किलोमिटर घुमेर सुनसरीको भन्टाबारी नाका हुँदै आउजाउ गर्नुपर्ने वार्ता आएको बताए। भारततिर निर्जन बस्ती हुँदै जानुपर्ने र नेपाल भित्रिएपछि पनि कतिपय स्थानमा सुरक्षा थ्रेटका बीच माल सामान ढुवानी गर्नु परिरहेको उनले बताए। अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले कोभिड संक्रमण अन्त्यका संकेत नदेखिएको जनाएको छ। फ्रान्स, जर्मनी, ब्राजिल लगायतका देशमा नयाँ संक्रमितको संख्याले रेकर्ड तोडिरहेका बेला WHO को भनाई आएको हो। कोभिडको उच्च संक्रमित नयाँ भेरिएन्ट ओमिक्रोनले विश्वलाई ढाकेको र विभिन्न देशका सरकारहरूले प्रतिबन्धात्मक कदम चालिरहेका छन्। अधिकांश देशहरूले कोभिड विरुद्धको बुस्टर डोज दिन थालेका छन्। यो महामारीको अन्त्य हुने संकेत देखिँदैन। WHO को प्रमुख टेड्रोस एडहानोम घेब्रेयससले जेनेभामा आयोजित एक कार्यक्रममा भने, पछिल्लो समय युरोप महामारीको मुख्य केन्द्र बिन्दु बनेको छ। फ्रान्समा मंगलबार एकै दिन 5 लाख संक्रमित भएका थिए भने जर्मनीमा पछिल्लो 24 घण्टामा 1 लाख जनामा संक्रमण देखिएको छ। युरोपका अन्य देशहरूमा पनि संक्रमण दर तीव्र फैलिएको छ। ओमिक्रोनलाई सामान्य आंकलन नगर्न भन्दै घेब्रेयससले नोभेम्बरमा दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको महामारी ल्याटिन अमेरिकाबाट पूर्वी युरोपमा फैलिएको बताएका छन्। औसतमा ओमिक्रोन कम घातक हुन सक्छ, तर यसको फैल्ने क्षमता तीव्र छ, उनले भने। प्लास्टिक जन्य फोहोर व्यवस्थापनका लागि संयुक्त राष्ट्र संघ स्तरमा बलियो सन्धि आवश्यक रहेको एउटा प्रतिवेदनले जनाएको छ। वातावरणीय अनुसन्धान एजेन्सी EIA ले सार्वजनिक गरेको एउटा प्रतिवेदनमा प्लास्टिकबाट वातावरणमा पुगेको क्षतिबारे प्रशस्त प्रमाणहरू रहेको भन्दै यसलाई रोक्न संयुक्त राष्ट्रिय संघले सन्धि गर्नुपर्ने उल्लेख छ। प्लास्टिकका कारण भइरहेको प्रदूषणले निम्त्याएको चुनौती जलवायु परिवर्तनको सरह रहेको पनि प्रतिवेदनमा उल्लेख छ। सास फेर्ने हावा, खाने खाना, माटो तथा हिउँमा पनि प्लास्टिकका साना कणहरू रहेको भन्दै अनुसन्धानकर्ताहरूले प्लास्टिकको उत्पादन तथा प्लास्टिक जन्य फोहोरको मात्रा कम गर्नका लागि बाध्यकारी सन्धि हुनुपर्ने बताएका बीबीसीले जनाएको छ। थाइल्याण्डमा प्लास्टिक जन्य फोहोर खाएपछि 20वटा हात्ती मरेका उदाहरण दिँदै प्रतिवेदनमा प्लास्टिकको गम्भीर असर देखाउने यस्ता थुप्रै घटनाहरू भएका उल्लेख छ। प्लास्टिकका कणहरू कारण हिउँ पग्लिने क्रम समेत बढेको प्रतिवेदनमा भनेको छ। प्लास्टिकको प्रयोगमा अहिलेकै अवस्था कायम रहे अबको 20 वर्षमा समुद्रहरूमा प्लास्टिकको मात्रा त्यहाँ रहेका माछाको भन्दा बढी हुने चेतावनी दिएको छ। खेलकुद समाचार। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। आज भएको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले 19 ओभर 5 बलमा अल आउट हुँदै 157 रन बनायो। जितका लागि एपीएफले दिएको 158 रनको लक्ष्य पछ्याएको पुलिसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनाउन सक्यो। पुलिसका दिपेन्द्र सिंह एरीले 65 रनको अर्धशतकीय पारी खेल पनि टोलीलाई जिताउन सकेनन्। एपीएफका किशोर महतोले 3 तथा अविनाश बोहरा, दीपक बोहरा र अमर रौटेलले रौटेलाले 1-1 विकेट लिए। एफएफका अमर रौटेलाले सर्वाधिक 29 रन बनाए। यस्तै लोकेश बमले 27 रन र सन्दीप जोराले 24 रन जोडे। कप्तान शरद भेसवाकार 19 रनमा आउट भए। पुलिसका दिपेन्द्र सिंह एरी र सागर ढकालले सम्मान 3-3 विकेट लिए। गुलसन झाले 2, आरिफ शेख र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट लिए। उपाधिसँगै एफएफले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता पुलिसले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।